अनि हामीले ऐतिहासिक र पुरातात्विक महत्त्वका क्षेत्रहरू किचक वध जस्तो ठाउँमा गएर पनि हामीले त्यसको अवलोकन गर्यौँ र पर्यटन विकासको सम्भावनाबारे हामीले बुझ्ने कोसिस गर्यौँ। हामीले नेपालकै सबभन्दा होचो भाग भनेर पहिचान गरिएको ठाउँमा गएर नेपालको राष्ट्रिय झन्डाको झन्डोत्तोलन गर्यौँ र त्यहाँबाट यो क्षेत्रमा आउनुपर्छ, यहाँ पर्यटकहरू, आन्तरिक पर्यटनहरू पनि आउनुपर्छ। सबैले यस क्षेत्रको संरक्षण र सम्वर्धन गरेर यस क्षेत्रका जनताहरू, अझ मुख्यतः आदिवासी जनजातिहरू, राजवंशीहरूको, किनकि किचक वधको ऐतिहासिकता र सम्बन्ध चाहिँ राजवंशीहरूको इतिहाससँग रहेको कुरा प्रष्टै देखिन्छ। यतापट्टिका राजवंशी र भारततिरबाट पनि राजवंशी, खास गरी सन्थालहरू ठुलो सङ्ख्यामा त्यहाँ आउने गरेको र त्यसलाई एउटा पवित्र स्थलको रूपमा स्वीकार गरेर हर वर्ष त्यसको सम्मान गर्ने गरिएको कुराको पनि इतिहास साक्षी छ। त्यसकारण त्यसको या सबभन्दा होचो क्षेत्रको विकास, संरक्षण र विकास गरेर पर्यटन प्रवर्धन गर्ने र यस क्षेत्रका जनताको आर्थिक जीवनमा एउटा नयाँ योगदानको सम्भावना छ भनेर मैले पार्टीको तर्फबाट, हाम्रो पदाधिकारीहरूको तर्फबाट देशभरिको जनतालाई अपिल पनि गरेको छु र म यहाँबाट पनि त्यो अपिल गर्न चाहन्छु। अहिले अब समय घर्केको छ, मैले धेरै कुरा भन्न सम्भव छैन। त्यसै गरी हामीले बुद्धिजीवीहरूसँग नै संवाद गऱ्यौँ, खास गरी राजवंशीसँग सम्बन्धित शिक्षक, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, उहाँहरूले दिएका थुप्रै चाहिँ ज्ञापन पत्रहरू, माग पत्रहरू हामीले लिएका छौँ र त्यसलाई सम्बोधन गर्ने, आफ्नो ठाउँबाट सक्दो पहल गर्ने प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ। म अब यी सबै कुराको सन्दर्भमा यो देशमा अहिले जसरी भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र भ्रष्टाचारलाई बढावा दिने काम भएको छ, त्यसका विरुद्ध जनता एक भएर अगाडि बढ्न जरुरी छ। हामी त्यसैको निम्ति तपाईहरूलाई अपिल गर्न हाम्रो पदाधिकारीको टिमसहित उपस्थित भएका छौँ। मलाई लाग्छ हाम्रा पदाधिकारी कमरेडले पहिले नै तपाईहरूलाई धेरै कुरा बताइसक्नु भएको छ र तपाईहरूले ती कुरा बुझिसक्नु भएको। भवन निर्माणका लागि आवश्यक जग्गा व्यवस्थापन भई निर्माण कार्य स्थानीय तहबाट सुरु भएको, तर बजेटको अभावले पुरा नभएको भन्ने कुरा मलाई जानकारी भएको छ। शान्ति सुरक्षाको बारेमा भारतको सिमानाले छुने हुँदा चोरी, डकैती, तस्करीका घटना बढिरहेको कुरा र यसबाट यहाँको जनतालाई समस्या भएको कुरा मैले थाहा पाएको छु र यसको बारेमा पनि मैले पार्टीको तर्फबाट आफ्नो ठाउँबाट पहल गर्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी एउटा फेरि केशव लिबाङ लिम्बू अध्यक्ष बाह्रदशी वडा कमिटी वडा नम्बर 6 बाट यो जग्गाको एउटा विशेष समस्या चाहिँ 4 बिघा 8 कट्ठा त्यो 58 सालमा दिने भने सिडिओ पूर्व माननीयहरूसँग सहमति भएको, तर यो 4 बिघा 8 कट्ठा जग्गालाई कानुनी रूपमा छुट्याउन मन्त्रालयबाटै गर्नुपर्ने भएकोले यहाँका गरिब सिधासादा जनताको पहुँच त्यहाँसम्म भएको छैन, त्यो पहुँच पुर्याइदिनु पर्यो भन्नुभएको छ। मलाई पहिलोचोटि यो कुराको जानकारी भयो। मैले सम्बन्धित मन्त्रालयसँग कुरा गर्नेछु र यसको समाधानको निम्ति पनि मेरो पुरै कोसिस हुनेछ। आदरणीय जनसमुदाय, अब अन्तिममा हामीले त्यति ठुलो युद्धलाई शान्ति सम्झौताको मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा हुँदै ल्याएर देशमा शान्तिको परिस्थिति बनायौँ। त्यसमा हाम्रो पार्टी तात्कालीन नेकपा माओवादी र अहिलेको माओवादी केन्द्रको सबभन्दा ठुलो भूमिका थियो भन्ने कुरा तपाईँहरूलाई थाहै छ। त्यति ठुलो युद्धलाई शान्ति सम्झौता मार्फत ठुलो राजनीतिक परिवर्तन मार्फत समाधान गर्ने हामी अहिलेको सरकार भने यहाँका गरिब जनताहरूलाई, यहाँका आदिवासीहरूलाई पहिचान र अधिकार दिनुको सट्टा उनीहरूका समस्या समाधान गर्न समझदारी र संवादको बाटो अपनाउनुको सट्टा बल प्रयोगको बाटो अपनाउन थालेको छ। हामीले देखिरहेका छौँ। अहिले पाथिभरा मुकुमलुङ क्षेत्रमा निकै ठुलो तनाव बढेको छ। मैले केही दिन अगाडि सरकारलाई भनेको थिएँ, यो ठुलो ऐतिहासिक सांस्कृतिक मुद्दा हो। विकासका परियोजना र हाम्रो सांस्कृतिक सम्पदाको संरक्षण या जनताको सांस्कृतिक भावना, उनीहरूको इतिहासको बीचमा समन्वय गर्नको लागि संवाद र समझदारीको बाटो हिँड्नुपर्छ। बल प्रयोगको बाटो हिँडेर यो ठुलो दुर्घटनातिर मात्र जान्छ। त्यसकारण मैले सरकारलाई खबरदार भनेको थिएँ, बल प्रयोग गरेर जबरजस्ती जनतालाई दबाएर पुलिस प्रयोग गरेर यसको समाधान गर्न खोजियो भने यो दुर्भाग्यपूर्ण हुन्छ र संवाद र समझदारीको बाटोबाट नै समस्याको निकास खोज्नुपर्छ भनेर मैले भनेको थिएँ। मैले यो पनि भनेको थिएँ, यदि सरकारले समझदारी बनाउनुको सट्टा सत्ताको प्रयोग गरेर, शक्तिको प्रयोग गरेर जनतालाई दबाएर नै हल गर्छु भन्यो भने हामी आन्दोलनकारीहरूको साथमा उभिनेछौँ र त्यसव्यापी त्यसको प्रतिवाद गर्नेछौँ भनेर पनि मैले भनेको थिएँ। अहिले सरकार झन् पछि झन् बल प्रयोगतिर जान थालेको छ। मैले यस मञ्चबाट सरकारलाई फेरि खबरदारी गर्न चाहन्छु, त्यो दमनको बाटो अविलम्ब रोकेर र केबल कार निर्माणको प्रक्रियालाई पनि समझदारी नहुँदासम्म रोकेर समझदारी बनाउनेतिर संवाद थालियोस्, अन्यथा देशमा निकै ठुलो अप्ठ्यारो स्थिति सिर्जना हुन सक्दछ। त्यस क्षेत्रमा त हुनै थालेको छ। यसलाई रोक्नको निम्ति सम्बन्धित सबैले जिम्मेवारीपूर्वक संवाद र समझदारीको बाटोतिर नै आउन पहल गरियोस्। यसमा मुख्य जिम्मा सरकारको छ। आजभोलि त सुनिन थालेको छ, सरकारले सायद सरकारको नेतृत्वले त्यहाँ कहीँ न कहीँ आफ्नो पनि सेयर राखेका हुनाले पैसाको निम्ति, नाफाको निम्ति दमन गरेको हो भन्ने कुरा पनि जनताले भन्न थालेका छन्। यो कुरालाई ध्यान दिइयोस् र यदि त्यसो हो भने यसै पनि यो सरकार भ्रष्टाचारीको त थापित भएकै छ, अझै बढी भ्रष्टाचार गर्नको लागि जनतामाथि दमन गरियो भने त्यसको प्रतिवाद हुन्छ। त्यो प्रतिवादको प्रक्रियामा हामी जनताको साथमा हुन्छौँ। यति कुरा भन्दै सबैलाई फेरि पनि हामी एउटा नयाँ शक्ति निर्माणको अभियानमा समाजवादका निम्ति एउटा नयाँ आन्दोलनको तयारीमा छौँ। यसमा सम्पूर्ण रूपले साथ दिन सम्पूर्ण जनसमुदायलाई हार्दिक अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
र हाम्रो आजका प्रमुख अतिथिको अरविन्दबाट यहाँहरूले सुनिसक्नु भएको छ। अब हाम्रो कार्यक्रम आजको यो खुला सभालाई समापन।